नमस्कार, आज मैले जापानमा दैनिक जीवनमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। यति जानेपछि जापानिजमा कुराकानी गर्नमा डराउनु पर्ने छैन। ल त भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ, भोलि स्कुलतिर जाने होइन त भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसिता गाक्को ये इकिमासेनका। आसिता गाक्को ये इकिमासेनका भनेको चाहिँ भोलि स्कुलतिर जाने होइन त भनेको के। साथीहरूलाई चाहिँ हजुरले सोध्नु पर्यो, भोलि स्कुलतिर जाने होइन त भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ आसिता गाक्को ये इकिमासेनका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै हजुर जान्छु भन्नु पर्यो भने चाहिँ हाई इकिमास। उसले चाहिँ अब रिप्लाईमा हजुर जान्छु भन्ला है। जापानिजमा चाहिँ उसले चाहिँ हाई इकिमास अथवा हजुरले कसैलाई भन्नु पर्यो भने चाहिँ हाई इकिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। हाई इकिमास भनेको चाहिँ हजुर जान्छु। आसिता गाक्को ये इकिमासेनका हाई इकिमास हजुरले पनि उच्चारण गर्नुहोस् है। त्यस्तै अर्को वाक्य रहेको छ, भोलि बस स्टपमा भेटौँ भन्नु पर्यो भने चाहिँ साथीलाई चाहिँ आसिता बासुतै दे आइमास्यो। आसिता बासुतै दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको चाहिँ भोलि अब छुट्टिने बेला भयो आज, अब भोलि बस स्टपमा भेटौँ है भनेर चाहिँ हजुरले लास्टमा भन्नुहुन्छ नि, त्यसलाई चाहिँ आसिता बासुतै दे आइमास्यो। आसिता बासुतै दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको है। फेरि उच्चारण गर्नुहोस् त, आसिता बासुते दे आइमास्यो भनेको चाहिँ भोलि बस स्टपमा भेटौँ भनेको। त्यस्तै अर्को वाक्य रहेको छ, सँगै बियर पिउने होइन त भन्नु पर्यो भने चाहिँ साथीलाई चाहिँ इस्योनी बिरुओ नोमिमासेनका। इस्योनी बिरुओ नोमिमासेनका भनेको चाहिँ सँगै बियर पिउने होइन त भनेर चाहिँ भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ इस्योनी बिरुओ नोमिमासेनका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को वाक्य रहेको छ दैनिक जीवनमा चाहिने, भोलि कसलाई भेट्नुहुन्छ। अब हजुरले साथीलाई सोध्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने चाहिँ भोलि कसलाई भेट्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसिता दारेनी आइमास्का। आसिता दारेनी आइमास्का। आसिता दारेनी आइमास्का भनेको चाहिँ भोलि कसलाई भेट्नुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है। त्यस्तै अर्को वाक्य रहेको छ, आज के गर्नुभयो। हजुरले चाहिँ कसैलाई चाहिँ अब सोध्नु पर्यो, आज के गर्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केवा नानी हो सीमा सिताका। केवा नानी हो सीमा सिताका भनेको चाहिँ आज के गर्नुभयो भनेको है। के रे उच्चारण गर्नुहोस् त, केवा नानी हो सीमा सिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् त। त्यस्तै अर्को वाक्य रहेको छ, त्यो मलाई दिनुहोस्। हजुरले चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने सोरेओ वातासिनी खुदासाई। सोरेओ वातासिनी खुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस्। साथीले चाहिँ केही सामान लगेको छ, त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने चाहिँ सोरेओ वातासिनी खुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै पैसा धेरै छलाई चाहिँ जापानिजमा चाहिँ ओखाने गा ताकोसान आरिमास। ओखाने गा ताकोसान आरिमास। ओखाने गा ताकोसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। हजुरले चाहिँ साथीभाइलाई चाहिँ अलि सानमान देखाउनु पर्यो भनेर चाहिँ पैसा धेरै छ भन्नु पर्यो भने चाहिँ जापानिजमा के भन्नु पर्दो रहेछ त? ल भन्नुहोस् त, के रहेछ? ओखाने गा ताकोसान आरिमास। ओखाने गा ताकोसान आरिमास भनेको चाहिँ पैसा धेरै छ। त्यस्तै कृपया सावधान रहनुहोस्। कृपया सावधान रहनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ किवो चुकेते खुदासाई। किवो चुकेते खुदासाई भनेको चाहिँ कृपया सावधान रहनुहोस्। किवो चुकेते खुदासाई, कृपया सावधान रहनुहोस्। केही भएको छ, कहीँ कतै केही दुर्घटना होला जस्तो रहेको छ भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ किवो चुकेते खुदासाई भनेर चाहिँ कृपया सावधान रहनुहोस् भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, मलाई चिया मनपर्छ। वातासिवा ओच्यागा सुकिदेश। वातासिवा ओच्यागा सुकिदेश। हजुर चाहिँ पसलहरूमा बस्नु भएको छ, अब के खाने भनिरहेको हुन्छ नि, त्यस्तो बेलामा मलाई चिया मनपर्छ, म चिया खान्छु, मलाई चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ वातासिवा ओच्यागा सुकिदेश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। मलाई चिया मनपर्छलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्यागा सुकिदेश। त्यस्तै अर्को वाक्य रहेको छ, कृपया पर्खनुहोस्। कोही साथीभाइ जान लागिसके, मलाई ढिलो भएको छ भनेर जान लाग्यो भने चाहिँ कृपया मलाई पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ ओमाची खुदासाई। ओमाची खुदासाई। ओमाची खुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, यो तपाईँको हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका, सोरेवा आनातानो देशका भनेको चाहिँ यो तपाईँको हो भनेर चाहिँ क्वेसन गरेको है। तपाईँले कसैलाई यो तपाईँको हो भनेर सोध्नुभयो भने चाहिँ सोरेवा आनातानो देशका भनेर चाहिँ हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। त्यस्तै भोलि फुर्सद छ, भोलि फ्री टाइम छ भन्नु पर्यो भने चाहिँ आसिता हिमा देशका, आसिता हिमा देशका भनेर सोध्न सक्नुहुन्छ है। भोलि हजुरलाई कहीँ जानु छ, हजुर पनि अर्को साथी पनि गइदियोस् भनेर चाहिँ हजुरले टाइम सोध्नु पर्यो भने चाहिँ भोलि फुर्सद छ हजुरलाई भन्नु पर्यो भने चाहिँ आसिता हिमा देशका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै मैले के गर्नुपर्छलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ त? दोसुरेबा इदेशका, दोसुरेबा इदेशका, मैले के गर्नुपर्छ। अब गर्लफ्रेन्डसँग हजुरको झगडा भयो, कति गरेर नि मानिने, अब हजुरले भन्ने त त्यही हो, मैले के गर्नुपर्छ भनेर भन्नुहुन्छ नि। यसरी चाहिँ हजुरले क्वेसन सोध्नु पर्यो भने चाहिँ दौसुरेबा इदेशका, दौसुरेबा इदेशका भन्नुभयो भने चाहिँ मैले के गर्नुपर्छ। अब उताबाट कोही एन्सर आइसकेको छ के म यो गर्नेछु, म यो गर्नेछुलाई चाहिँ जापानिजमा चाहिँ वातासिगा यारिमास, म यो गर्नेछु भन्नु पर्यो भने चाहिँ वातासिगा यारिमास, वातासिगा यारिमास भनेको चाहिँ म यो गर्नेछु, हजुरले चाहिँ गर्नु नै हुनेछ भन्नु पर्यो भने चाहिँ वातासिगा यारिमास। त्यस्तै अर्को दैनिक जीवनमा चाहिने रहेको छ चिन्ता नगर। चिन्ता नगरलाई चाहिँ जापानिजमा चाहिँ सिनपाई सिनाइते खुदासाई, सिनपाई सिनाइते खुदासाई भनेको चाहिँ चिन्ता नगर। चिन्ता नगरलाई चाहिँ सिनपाई सिनाइते खुदासाई। कोही चिन्ता अलि टोलाएर अलि रिसाएर बसिरहेको छ केही कुराले, अब जापान जान्छु भनेको छ, पैसा छैन, 15-20 लाख लाग्छ हैन, चिन्ता गरिरहेछ भने चाहिँ चिन्ता नगर भन्नु पर्यो भने चाहिँ सिनपाई सिनाइदे कुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। सिनपाई सिनाइदे कुदासाई भनेको चाहिँ चिन्ता नगर। त्यस्तै दिउँसो एकछिन सुत्छु, दिउँसो एकछिन सुत्छुलाई चाहिँ जापानिजमा चाहिँ हिरुने हो सिमास, हिरुने हो सिमास, हिरुने हो सिमास भनेको चाहिँ दिउँसो एकछिन सुत्छु। कसैलाई चाहिँ हजुरले अब साथीभाइलाई कसैलाई चाहिँ दिउँसो एकछिन सुत्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हिरुने हो सिमास, हिरुने हो सिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अब कसैलाई चाहिँ जन्मदिन कहिले हो भन्नु पर्यो भने चाहिँ तान्ज्यो विवाह इचु देशका, तान्ज्यो विवाह इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो। साथीलाई कसैलाई सोध्नु पर्यो तपाईँको जन्मदिन कहिले हो भन्नु पर्यो भने चाहिँ तान्ज्यो विवाह इचु देशका, तान्ज्यो विवाह इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो। त्यस्तै फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ जापानिजमा सोध्नु पर्यो भने चाहिँ हिमा ना तोकिवा नानी हो सिमासका, हिमा ना तोकिवा नानी हो सिमासका भनेको चाहिँ फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ, फ्री टाइममा के गर्नुहुन्छ भन्नु पर्यो भने चाहिँ हिमा ना तोकिवा नानी हो सिमासका भनेको चाहिँ फुर्सदको बेला चाहिँ के गर्नुहुन्छ। त्यस्तै साथीलाई भेट्छु भन्नु पर्यो भने यसको उत्तर चाहिँ तोमोदाचिनी आइमास, तोमोदाचिनी आइमास, तोमोदाचिनी आइमास भनेको चाहिँ साथीलाई भेट्छु। त्यस्तै अब मुभी हेर्छु नि भन्न सक्नुहुन्छ हजुर, त मुभी नि हेर्न सक्नुहुन्छ फ्री टाइममा होइन। मुभी हेर्छु भन्नु पर्यो भने चाहिँ एगा ओ मिमास, एगा ओ मिमास, एगा ओ मिमास भनेको चाहिँ मुभी हेर्छु। त्यस्तै अर्को वाक्य रहेको छ दाजुभाइ हुनुहुन्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ क्यौदाई वा इमासका, क्यौदाई वा इमासका भनेको चाहिँ दाजुभाइ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ भनेर चाहिँ तपाईँको दाजुभाइ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ क्यौदाई वा इमासका भनेर चाहिँ हजुरले सोध्नुपर्छ है। त्यस्तै हजुर हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ हाई इमास, हाई इमास। त्यस्तै हुन्न हजुर हुनुहुन्न भन्नु पर्यो भने चाहिँ इए इमासेन पनि भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को रहेको छ ऊ त्यहाँ के छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो, देखाउनु पर्यो भने चाहिँ आसोकोनी नानीगा आरिमासका, आसोकोनी नानीगा आरिमासका भनेको चाहिँ ऊ त्यहाँ के छ भनेको है। यो चाहिँ क्वेसन सोध्नु क्या, कसैलाई के देखाउनु पर्यो भने ऊ त्यहाँ हेर भन्ने जस्तो हुन्छ नि, ऊ त्यहाँ के छ भनेर चाहिँ हजुरले क्वेसन सोध्नु पर्यो भने चाहिँ आसोकोनी नानीगा आरिमासका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै त्यहाँ बिल्डिङ छ, भवन छ भन्नु पर्यो भने चाहिँ सोकोनी बिरुगा आरिमास, सोकोनी बिरुगा आरिमास, त्यहाँ बिल्डिङ छ। यो बिरु भनेको चाहिँ बियर पनि होला, भवन पनि भनौँ भन्नु होला है। यो बिरुको बिचमा चाहिँ अलि लामो भयो भने चाहिँ यो चाहिँ बियर हुन्छ, बिरु मात्र भयो भने चाहिँ बिल्डिङ हुन्छ है। सोकोनी बिरुगा आरिमास भनेको चाहिँ त्यहाँ भवन बिल्डिङ छ भनेको है। त्यस्तै अब केही शब्दहरूतर्फ लागौँ दैनिक रूपमा चाहिने। कुराकानी गफलाई चाहिँ हानासी, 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 हानासी भनेको चाहिँ कुराकानी गफ रहेको छ। त्यस्तै लुगा ड्रेसलाई चाहिँ फुकु, फुकु, फुकु भनेको चाहिँ लुगा रहेको छ। त्यस्तै उहिले पहिले भन्नु पर्यो नि, उहिले म पहिले म भनिन्छ नि, उहिले पहिलेलाई चाहिँ मुखासी, मुखासी, मुखासी भनेको चाहिँ उहिले पहिले। त्यस्तै सामान वस्तुलाई चाहिँ मोनो, मोनो, मोनो भनेको चाहिँ सामान वस्तु, थिङ्स भन्छ होला इङ्ग्लिसमा, सामान वस्तुलाई चाहिँ मोनो भनिन्छ। त्यस्तै बल्ल भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ यात्तो, यात्तो, यात्तो भनेको चाहिँ बल्ल। त्यस्तै हिजो राति भन्नु पर्यो भने चाहिँ युबे, युबे, युबे भनेको चाहिँ हिजो राति। त्यस्तै काठमाडौँलाई चाहिँ जापानिजमा चाहिँ कातो मान्जु, कातो मान्जु, कातो मान्जु भनेको चाहिँ काठमाडौँ रहेको छ। त्यस्तै बर्गरलाई चाहिँ बागा, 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 बागा भनेको चाहिँ बर्गर। त्यस्तै पार्टी हुन्छ नि, पार्टी गरिन्छ नि हामीले, के बर्थडे पार्टी, म्यारिज पार्टी हुन्छ नि, त्यसको पार्टीलाई चाहिँ पाती, पाती, पाती भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै पाउरोटीलाई चाहिँ पान, पान, पान भनेको चाहिँ पाउरोटी रहेको छ। रोटीलाई पनि पान नै भनिन्छ। पाउरोटी भनेको चाहिँ पान रहेको छ। त्यस्तै हिटर हुन्छ नि, हिटरलाई चाहिँ हिता, हिता, हिता भनेको चाहिँ हिटर। त्यस्तै नियम रुल्सलाई चाहिँ रु रु, रु रु, नियम रुल्सलाई चाहिँ रु रु भनेको चाहिँ नियम रहेको छ। त्यस्तै सर्पलाई चाहिँ हेबी, हेबी, हेबी भनेको चाहिँ सर्प। त्यस्तै गगटोलाई चाहिँ खानी, खानी, खानी भनेको चाहिँ गगटो रहेको छ। त्यस्तै धमिरालाई चाहिँ सिरोआरी, सिरोआरी, सिरोआरी भनेको चाहिँ धमिरा, धमिराले गुण लगाउँछ नि माटोको, त्यस्तै धमिरालाई चाहिँ सिरोआरी भनिन्छ। त्यस्तै गर्मीमा लगाउने वस्त्र समर क्लोथलाई चाहिँ नाचु फुकु, नाचु फुकु, नाचु फुकु भनेको चाहिँ गर्मीमा लगाउने वस्त्र रहेको छ, लुगा रहेको छ। त्यस्तै सुट हुन्छ नि, कोट प्यान्ट सुट हुन्छ नि, सुटलाई चाहिँ सुचु, सुचु, सुचु भनेको चाहिँ सुट रहेको छ। त्यस्तै कट्टु हाफ प्यान्ट हुन्छ नि, हाफ प्यान्टलाई चाहिँ हान जुबोन, हान जुबोन, हान भनेको चाहिँ आधा भयो, जुबोन भनेको प्यान्ट रहेको छ, हान जुबोन भनेको चाहिँ हाफ प्यान्ट रहेको छ। कट्टुलाई चाहिँ हान जुबोन भनिन्छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर भिडियो सकिएको छैन है, अब तपाईँ आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। मैले तपाईँको जापानी भाषा राम्रो होस् भन्ने निम्ति भिडियोमा साउन्ड नराखिकन टेक्स्ट मात्र राखिदिन्छु, हजुरहरूले आफै पढ्नुहोला ताकि तपाईँलाई उच्चारण गर्न आओस्। मलाई त आउँछ, तपाईँलाई पो आउनु पर्यो नि, त्यसैले सबै पढ्नुहोला है। ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, सबै सकेर अझ दोहोऱ्याइ तेह्राइ भिडियो हेर्नुहोला है, अनि बल्ल तपाईँलाई आउँछ। ल